धन्यवाद हाम्रो एल्डर मङ्गलाल अङ्कललाई। अब हामी वचनमा जानेछौँ। वचनको लागि हाम्रो आदरणीय एल्डर बुवा चक्रलाल महर्जनज्यूलाई यो समय दिँदछु।
हुन्छ, सबैजनालाई जय मसीह। अनलाइन मार्फत आराधना सेवामा सहभागी हुनुभएका हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई फेरि पनि म येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। र प्रभुले यो अवस्थामा उहाँको सामर्थ्य हात हामीमाथि राखिराख्नु भएको छ, अनुग्रह गरिराख्नु भएको छ। हामी प्रभुलाई धन्यवाद नदिकन बस्न सक्दैनौँ। परमेश्वरको सामर्थ्य हात हामी हरेकमाथि राख्नु भएको छ र प्रभुलाई धन्यवाद होस्, प्रभुको स्तुति होस्। आज प्रभुको वचन बाँड्नलाई मलाई यो मौका दिनुभएको छ। आज म एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। के तपाईँ आशिष पाउन चाहनुहुन्छ? के तपाईँ आशिष पाउन चाहनुहुन्छ? नचाहने त कोही पनि हुँदैन। सबैको उत्तर एउटै हुन सक्दछ, म आशिष पाउन चाहन्छु। आशिषित भएको जीवन हामी चाहन्छौँ। यस सन्दर्भमा म 1992 देखि 2003सम्म क्याम्पस क्रुसेड मार्फत सेवकाई गर्ने मैले मौका पाएको थिएँ र प्रभुलाई धन्यवाद होस्। सेवाकाई गर्ने क्रममा एकजना दाजुले भन्नुभयो, हामी क्रिस्चियनहरू, हामी प्रभुका सेवा गर्ने व्यक्तिहरू तलबमा जीवन जिउने होइन। मलाई अचम्म लाग्यो, तलबमा तनखामा जीवन जिउने होइन, तर हामी चाहिँ आशिषमा जीवन जिउने व्यक्ति हौँ भनेर भन्नुभयो। त्यति बेला मलाई बुझ्नलाई गाह्रो भएको थियो, तर सेवकाई गर्ने क्रममा यी कुराले मलाई धेरै टेवा दिएको थियो। अहिलेसम्म पनि टेवा दिइरहनु भएको छ। अहिलेसम्म पनि यो सेवकाई गर्ने क्रममा विभिन्न परिस्थिति अवस्थामा सहायता गर्दै आउनुभएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामी आशिषित हुन चाहन्छौँ। हाम्रो जीवन एउटा परिवर्तन भएको हामी चाहन्छौँ। हाम्रो जीवनमा रूपान्तरण भएको हामी चाहन्छौँ र भलाइका काम गर्न चाहन्छौँ। कतिचोटि हामी शुभकामना हामी पनि दिन्छौँ, राम्रो होस्, असल होस्। अनि नेवारीमा भन्ने चलन छ, जे जुइमा भाग्यमानी जुइमा प्रभुले हामीलाई भाग्यमानी बनाउनु भएको छ, आशिषित तुल्याउनु भएको छ। तपाईँले देखिरहनु भएको छ होला, ढुङ्गे धारामा 24 घन्टा पानी बगिरहन्छ। अहिले अव्यवस्थित सहर बढ्दै गएको कारणले ढुङ्गे धारा पनि सुकेर गइरहेको छ। ढुङ्गे धारामा 24 घन्टा पानी बगिरहन्छ। जो तिर्खाउँछ, जो ढुङ्गे धारामा धाउँछ, उसले चाहिँ पानी पिउँछ। र परमेश्वरको आशिष पनि अटुट रूपमा बगिरहेको छ। तर कतिचोटि हामी आशिष पाइरहेका हुँदैनौँ। किन होला? एउटा प्रश्न गर्न मन लाग्छ। आज म भजन सङ्ग्रह 128 को एक पदलाई अलिकति म जोड दिन गइरहेको छु। भजन सङ्ग्रह 128 को एक पदमा यसरी दिएको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारका चालमा चल्छन्। उहाँको इच्छा अनुसार चल्ने व्यक्ति भनेर यहाँ दिएको छ। मैले बाइबल अनुवाद गर्ने क्रममा यो धन्यको भन्ने विषयलाई लिएर धेरै अध्ययन गरेँ, खोजलास गरेँ, के भन्न खोजेको त धन्यको भन्ने धन्यको त परमप्रभु परमेश्वर बाहेक अरू कोही पनि छैन। तर परमेश्वरको वचनमा यहाँ उल्लेख गरेको छ, तिमीहरू धन्यका हौ। प्रभुले हामीलाई धन्यको बनाउनु भएको छ। अनि यो धन्यको शब्द चाहिँ एउटा ब्लेसेड भनेर राखिदिएको छ, आशिषित व्यक्ति, आशिष पाएको व्यक्ति भनेर यहाँ चलाएको छ। यो धन्यको शब्द बाइबलमा सबै उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म कतिवटा शब्द दोहोरिएको छ भन्ने कुरा खोतल्दै जाँदाखेरि 287 ठाउँमा चाहिँ धन्यको शब्द उल्लेख गरिएको छ। 287 ठाउँमा चाहिँ तिमीहरू धन्यको हो, धन्य हौ भनेर परमेश्वरको वचनमा उल्लेख गरिएको छ। अनि यो भजन सङ्ग्रहमै 75 ठाउँमा, 75, 75 ठाउँमा चाहिँ तिमीहरू धन्यको हो, धन्य हौ भनिकन उल्लेख गरिएको छ। यो धन्यको शब्द चाहिँ आशिषित व्यक्ति, ब्लेसेड भनेर इङ्ग्लिसमा चाहिँ उल्लेख गरिएको छ। हामी आशिष पाउन चाहन्छौँ। आशिष पाउन नचाहने चाहिँ कोही पनि छैन। हाम्रो सबैको इच्छा चाहना चाहिँ म आशिषित हुन चाहन्छु, प्रभुले मलाई प्रशस्त आशिष दियोस्, हरेक कुरामा मलाई प्रभुले आशिष दिएको होस् भनिकन हाम्रो प्रार्थना पनि यही नै छ। तर आशिष पाउन चाहन्छौँ भने उसले मान्नुपर्ने कुरा चाहिँ यहाँ दोस्रो कुरा यहाँ दिएको छ, परमप्रभुको भय जसले मान्छ। अनि परमप्रभुको भय भन्दाखेरि डराएर कामेर ठुलठुलो कामेर बस्ने भन्न खोजेको होइन। परमप्रभुको भय मान्नु भनेको परमेश्वरलाई श्रेय दिनु हो, परमेश्वरलाई आदर दिनु हो, परमेश्वरलाई मान दिनु हो, परमेश्वरलाई सम्मान दिनु, परमेश्वरलाई स्वविवेकले भक्ति गर्नु। भक्ति नै सर्वेसर्वा हो भनिकन कति मान्छेले भन्ने गरेको छ। सन्तुष्टिको भक्ति त्यो एकदमै लाभदायक छ। परमप्रभुको भय मान्नु चाहिँ परमेश्वरलाई आदर दिनु, परमेश्वरलाई सम्मान गर्नु, परमेश्वरको भक्ति गर्नुलाई नै परमप्रभुको भय मान्नु भन्ने कुराहरू यहाँ हामी बुझ्न सकिन्छ। अनि दोस्रो कुरा चाहिँ उहाँका इच्छा अनुसारको चालमा जो चल्छन् उनीहरूले चाहिँ आशिष पाउने कुराहरू भनेर यहाँ दिएको छ। चाल चलनका कुराहरू, हामी क्रिस्चियनहरू प्रभुका विश्वासीहरूको चरित्र, गुण, स्वभाव कुन प्रकारको छ त? बाहिरी जिवाई, भित्री जिवाई र आत्मिकी हरेक कुरामा हाम्रो जीवन जिवाई चाहिँ कस्तो रहेछ त भन्ने कुराहरू हामी यो कुराबाट हामी बुझ्न सकिन्छ। चालचलन व्यवहारिक जीवनमा लागू गर्नुपर्ने कुराहरू छ। अनि तेस्रो कुरा चाहिँ यसै कुरालाई परम प्रभुको आज्ञा भनेर पनि यहाँ दिएको छ। भय भन्ने एउटा शब्द चलाएको छ भने र परमेश्वरको इच्छाका कुराहरू, अनि तेस्रो कुरा चाहिँ आज्ञा, डाइरेक्टै यहाँ आज्ञा दिएको छ। क्रिस्चियन भएपछि मैले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँसम्म मेरो अधिकारको कुरा छ भन्ने कुराहरू हामीलाई धेरैचोटि हामी अलमल हुन्छौँ, धेरैचोटि हामी ट्र्यापमा पर्छौँ, धेरैचोटि हामी अप्ठ्यारो अवस्थामा पर्छौँ, के गर्ने के नगर्ने। र परमेश्वरको वचनले स्पष्टसँग हामीलाई बताइदिएको छ। बाइबल पढ्ने हो भने हजारौँ आज्ञाहरू हामी पाउँछौँ। हरेक खण्डमा परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। हामी बाइबल अध्ययन गर्ने हो भने हरेक शब्दमा, हरेक खण्डमा, हरेक वाक्यले परमेश्वरले हामीलाई चाहिँ आज्ञाका रूपमा दिएको छ। हजारौँ आज्ञाहरू छन्। परमेश्वरले मोशालाई 5वटा किताब लेख्नलाई अनुमति दियो, व्यवस्था विधि विधानका कुराहरू दियो। त्यो सबै कुरा पालन गर्नलाई पनि गाह्रो भन्ने कुराहरू परमेश्वर आफैले नै अर्को 10वटा आज्ञा दिनुभयो मोशालाई। त्यो 10वटा आज्ञा तिमीहरूले पालन गरे खण्डमा तिमीहरू सिधै परमेश्वर म कहाँ आउन सक्नेछौ भनिकन प्रभुले भन्नुभयो। 10वटा आज्ञाको विषयमा पनि यहाँ दिएको छ। अनि नयाँ नियममा आएर येशू ख्रीष्टले पनि ती सबै कुरा समेटेर दुईटा कुरामा उहाँले जोड दिनुभयो। महान आज्ञा दुईटा कुरामा चाहिँ आधारित छन् भनिकन यो मत्तीको पुस्तक 22 अध्यायको यहाँ 36 पददेखि 40 पदसम्म हामीले हेऱ्यौँ भने यहाँ दुईटा कुरालाई जोड दिएको छ। पहिलो कुरा चाहिँ फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनुपर्ने कुराहरू छ। फर्स्ट प्रायोरिटी परमेश्वरलाई, प्रथम स्थान परमेश्वरलाई दिनु, अनि सारा हृदयले, सारा शक्तिले, सारा बलले परमेश्वरलाई प्रेम गर्नु, यो सबभन्दा ठुलो महान आज्ञा हो। ग्रेट कमिसन भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। महान आज्ञा, सबभन्दा ठुलो आज्ञा चाहिँ को हो त, के हो त भनेर फरिसीहरूले येशू ख्रीष्टलाई सोधेको कुरा हामी पाउँछौँ। महान आज्ञा के हो भनेर सोधेको कुराहरू प्रभुले भन्नुभयो, सारा शक्तिले, सारा बलले, सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु। कतिचोटि म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छन्, तर आज्ञा मान्दैन भने उसले प्रेम गरेको प्रमाणित हुँदैन। प्रेम बिना परमेश्वरलाई रिझाउन पनि सकिँदैन। परमेश्वरको आज्ञा यहाँनिर पहिलो प्राथमिकता, प्रथम स्थान, फर्स्ट प्रायोरिटी प्रभुले हामीलाई दिनुभएको छ परमेश्वरलाई प्रेम गर्नु। यो चाहिँ कसरी भन्दाखेरि सारा शक्तिले, सारा बलले, सारा समझले परमेश्वरलाई प्रेम गर्नु भनेर दिएको छ। म प्रेम गर्छु त भन्छन्, तर आज्ञा पालन गर्दैनन् भने उसले प्रेम गरेको प्रमाणित हुँदैन। धेरैजना व्यक्तिहरूले पहिलो यूहन्नाको 1 अध्यायमा पनि उल्लेख गरेको छ, म ज्योतिमा छु, म परमेश्वरको छोरा हुँ, परमेश्वर म उद्धार पाएको व्यक्ति हुँ भनेर घमण्ड गरेर हिँड्छन्, तर अन्धकारका कुराहरू गर्छ भने ऊ कसरी ज्योतिमा रहेको छ र उसले कसरी परमेश्वरलाई प्रेम गरेको हुन्छ र भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनु, प्रथम स्थान परमेश्वरलाई दिनु र परमेश्वरको अगाडि कुनै पनि चिज, कुनै पनि व्यक्तिलाई दाँच्न मिल्दैन। परमेश्वर यति महान हुनुहुन्छ, यति उद्वेगको हुनुहुन्छ, यति शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँको अगाडि कुनै पनि कुरा उहाँको दाँजोमा जान सक्दैन। तर कुनै कुरा उहाँको अगाडि हामी गर्छौँ भने उहाँलाई हामीले अपमान गरेको, अनादर गरेको, उहाँको आज्ञा नमानेको ठहरिन्छ। यसै कारण हामीले याद गर्नुपर्ने पहिलो आज्ञा, महान आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर्नु। प्रेम गर्नु भनेकै उहाँको आज्ञा पालन गर्नु र उहाँले चाहेको, उहाँको इच्छा अनुसार हिँड्नुलाई प्रेम पहिलो आज्ञा भनेर यहाँ दिएको छ। दोस्रो चाहिँ प्रभुले सिकाउनु भएको आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। जस्तो मलाई मनपर्छ, अरूले मलाई जे गरेको मनपर्छ, मन पराउँछु, त्यही नै म अरूलाई पनि गर्नुपर्छ। प्रेम गर्ने कुराहरू जस्तो आफ्नो शरीरमा कुनै पनि काम गर्दै गर्दाखेरि स्वात्त घाउ लाग्छ भने यो औँलाको टुप्पोलाई मात्र दुख्दैन, तर सम्पूर्ण शरीरलाई उसले चाहिँ दुःख दिएको हुन्छ। यसै कारण यो आफ्नो छिमेकी भने पनि आफ्नो हो भनेकन उसलाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू। प्रभुको प्रेमले हामीले प्रेम गर्नुपर्ने। अनि एउटा भजन पनि हामी गाउने गर्छौँ, ख्रीष्टको प्रेमले प्रेम गरौँ भन्ने कुराहरू छ। त्यसै कारण व्यवहारिकता कुरा यहाँ दिएको छ। व्यवहारिक शिक्षा प्रभुले हामीलाई सिकाउनु भएको छ। विभिन्न व्यवस्था कुराहरू, विभिन्न नियम विधि विधानका हामी कुरा गर्छौँ, तर व्यवहारिकतामा आउँदैनौँ भने त्यो फोस्रो कुरा मात्र हुन सक्छन्। पावलले पनि कोरिन्थीका विश्वासीहरूलाई भनेको हामी थाहा गर्छौँ, सारा संसारै हात पारे तापनि, सबै कुरा दिए तापनि, दान दिए तापनि, सबै कुरा गरे तापनि, तर तिमीहरूमा प्रेम छैन भने आवाज निकाल्ने एउटा घन्टा मात्र हुनेछ भनिकन, देखावटी कुरा मात्र हुनेछ। तर प्रेम बिनाको जीवन हामी बाँच्न सक्दैन। प्रेम बिना हामी समाजमा रहन सक्दैन। प्रेम सबै कुराभन्दा महान छ, एकदमै आवश्यक कुरा छ। यहाँ पावलले अन्तिममा पहिलो कोरिन्थी 13 अध्याय हामीलाई हेर्नुभयो भने प्रेमको विषयमा त्यहाँ उल्लेख गरेको छ। विश्वासका कुराहरू, भरोसाका कुराहरू त्यहाँ दिएको छ। सबभन्दा ठुलो चाहिँ प्रेम हो। प्रेम बिना हामी बाँच्न सक्दैनौँ। यदि समाजमा हामी रहने हो भने, मिलेर बस्ने हो भने प्रेम चाहिन्छ। असल परिवार हुने हो भने हाम्रो परिवारमा प्रेमको वातावरण त्यहाँ हुन आवश्यक छ। प्रेमको ठिक उल्टो शब्द हामी भन्न पनि मन लाग्दैन, उच्चारण पनि गर्न मन लाग्दैन, त्यो चाहिँ घृणा हो। जब परिवारमा, जब कुनै पनि व्यक्तिमा घृणा उत्पन्न गर्छ भने त्यहाँ सँगै रहन सक्दैन, केही पनि काम गर्न सक्दैन, कुनै पनि समझदारीका कुरा त्यहाँ आउन सक्दैन। त्यसै कारण प्रभुले भन्नुभयो, प्रेम सबभन्दा ठुलो महत्त्वपूर्ण प्रेम हो। प्रेम बिना कोही पनि मानिस सन्तुष्टि भएर जिउन सक्दैन। प्रेम नै सबभन्दा ठुलो। ख्रीष्ट येशूको मेन मिसन नै प्रेम हो। उहाँको स्वर्गको सम्पूर्ण वैभव, अधिकार, मान, इज्जत सबै कुरा त्यागेर ख्रीष्ट येशू यस धरतीमा आउनुभयो। अनि उहाँले हामी हरेकलाई प्रेम गर्नुभयो, प्रेमले नै जित्नुभयो, प्रेमको कारणले नै उहाँ महान बन्नुभयो, परमेश्वरले उहाँलाई उचाल्नुभयो। यही क्रमलाई मैले दुईटा कुरामा जोड दिएको छु। क्रिस्चियन जीवन दुईवटा कुरामा, दुईटाको आधारमा हामी क्रिस्चियन जीवन जिउनुपर्छ भन्ने कुराहरू मैले दुईटा खण्ड बनाएको छु। क्रिस्चियन जीवन चाहिँ दुईटा कुरामा आधारित छन्। यदि असल क्रिस्चियन जीवन जिउने हो भने चाहिँ पवित्रताको आधारमा क्रिस्चियन जीवन जिउनु। प्रभुलाई मनपर्ने, यो एकदमै मनपर्ने विषय नै हो। पवित्रताको आधारमा क्रिस्चियन जीवन जिउनु। जहाँ अशुद्धता आउँछ परमेश्वर हामीदेखि टाढा रहन्छ। अशुद्धताले, पापले चाहिँ परमेश्वरदेखि हामीलाई टाढा लैजान्छ। त्यसकारण भजन सङ्ग्रहमा पनि यो कुरा हामी पाउँछौँ, पवित्रतामा सुशोभित भइकन उहाँको महिमा गर्नु। हामीले परमेश्वरको महिमा कसरी गरिरहेका छौँ त भन्दाखेरि पवित्रतामा सुशोभित भइकन उहाँको महिमा गर्नु हो। पाप लिएर वा अशुद्धता लिएर परमेश्वरको अगाडि हामी जान सक्दैनौँ। यहुदी उसमा चाहिँ पुरानो नियममा मन्दिरका कुरा दिएको छ। त्यो मन्दिरमा जो पाए त्यहाँ कोही पनि पस्न पाउँदैन। कोही अशुद्धता लिएर, अधर्म लिएर, पाप लिएर त्यो ठाउँमा जान्छ भने परमेश्वरले तत्कालै इमिडिएटली उसलाई दण्ड दिनुहुन्थ्यो। हामीलाई थाहा छ बाइबलमा एउटा राजाले एउटा घमण्डका साथ मन्दिरमा जान, बत्ती बाल्नलाई, धुप बाल्नलाई ऊ हिँडेको थियो।
अनि त्यहाँका पुजारीहरूले चाहिँ रोके, तपाईँको काम यो होइन, यो काम गर्नलाई पुजारीहरू राखिएको छ, पुजारीको काम हो, तपाईँ यो काम नगर्नुहोस् भनेर रोक्न खोज्दाखेरि त्यो राजाले के भने, म यो देशको राजा हुँ, सबै अधिकार मलाई दिएको छ र मैले चाहेको इच्छा गरेको अनुसार म गर्छु भनिकन अगाडि बढ्न कोसिस गर्यो। तर परमेश्वरले तत्कालै उसलाई प्रहार गर्नुभयो, कोर निस्कियो, ऊ बुरुकै लड्यो, अगाडि बढ्न सकिएन। अनि मरेको कुकुर जस्तै नै उसलाई घिसारेर बाहिर निकाल्नु पर्यो। परमेश्वर यति पवित्र शुद्ध हुनुहुन्छ, उहाँको अगाडि कुनै पनि अशुद्ध कुराहरू रहन सक्दैन। यसै कारण परमेश्वरको महिमा गर्ने हो भने हामीले चाहिँ पवित्रतामा सुशोभित भएर उहाँको महिमा गर्नु आवश्यक छ। अनि उहाँलाई मन पर्ने, उहाँलाई मन पर्दो जीवन जिउनु। तेस्रो कुरा चाहिँ उहाँलाई ग्रहण योग्यको जीवन जिउनु, उहाँलाई मन पर्ने ग्रहण योग्यको जीवन जिउनु हाम्रो व्यवहारिक जीवन हो। अब मैले गरिरहेको काम मलाई नै चित्त बुझ्दैन भने परमेश्वरलाई कसरी मन पराउँछ र? परमेश्वरले कसरी ग्रहण गर्नुहुन्छ? मलाई मन पर्ने, मलाई एकदमै महत्त्वपूर्ण लाग्ने विषय, मन परेको कुरा छ भने त्यो चाहिँ परमेश्वरलाई पनि मन पर्छ। अब मलाई नै मन पर्दैन भने परमेश्वरलाई त्यो चिजले के परमेश्वर खुसी हुन सक्छ र? यसै कारण यो एउटा पहिलो कुरा मैले तपाईँसँग बाँडेँ, पवित्रताको आधारमा क्रिस्चियन जीवन जिउनु हो। हाम्रो एउटा व्यवहारिक पक्षका कुराहरू। दोस्रो कुरा नैतिकताको आधारमा क्रिस्चियन जीवन जिउनु हो। नैतिकता, जब मानिसमा नैतिकता हुँदैन ऊ पशु सरहको मान्छे हुन्छ। जे गरे पनि हुने, जहाँ गए पनि हुन्छ हुने, जे खाए पनि हुने, मान्छे मरेर गए तापनि केही फरक पर्दैन, अनैतिकताको कुराहरू। तर हामी असल क्रिस्चियन जीवन जिउने र आशिषित जीवन जिउने व्यक्तिले चाहिँ नैतिकताको आधारमा क्रिस्चियन जीवन जिउनु अति नै आवश्यक छ। परमेश्वरलाई मन नपर्ने एक दुईवटा कुरा म यहाँ उल्लेख गरेको छु। म तपाईँलाई केही कुरा बताउने छु। परमेश्वरलाई घृणा लाग्ने कुरा चाहिँ के हो त? परमेश्वरको स्थानमा कुनै पनि चिज राख्नु, त्यसैमा लाग्नु चाहिँ परमेश्वर घिनाउनुहुन्छ, परमेश्वरलाई मन पर्दैन। परमेश्वर अति नै महान हुनुहुन्छ, अति नै सर्वज्ञानी, सर्वशक्तिमान, उच्च स्थानमा विराजमान हुने परमेश्वर उहाँ हुनुहुन्छ। तर हामीले उहाँलाई कुनै पनि चिजसँग दाँज्ने, त्यस स्तरमा राख्ने मिल्दैन। परमेश्वर अति नै महान हुनुहुन्छ। दोस्रो कुरा चाहिँ छल कपटको पाप। कति मान्छेले चाहिँ भन्ने गर्छन् यो त माइनर पाप भनेर भन्छ, यो त साधारण पाप, छल कपटको पाप, यसले के पनि परमेश्वरलाई के पनि हुँदैन, यो माइनर कुरा हो। कति मान्छेले चाहिँ व्हाइट सिन भनेर भन्छ। यो एउटा सानो पाप गर्यो भने मलाई पनि फाइदा र अरूलाई पनि फाइदा। यति छोटो सानो झुट बोलेर मलाई फाइदा हुन्छ भने किन नबोल्ने? कति मान्छेको जिज्ञासा चाहिँ यस्तो रहेछ, माइनर सिन रे, व्हाइट सिन भनेर भन्छ, सेतो पाप। तर परमेश्वरको अगाडि एकदमै घृणित कुरा हो। 1 रुपियाँ चोर्नु पनि चोरी ठहरिन्छ र 1000 रुपियाँ चोर्नु पनि चोरी हो। परमेश्वरको अगाडि यो घृणित काम हो, छलकपटको पाप। अर्को चाहिँ अपराध, ज्यान मारे पाप।
यो पनि ठुलो पाप नै हो। परमेश्वर यो कुरादेखि घिनाउनुहुन्छ, घृणा गर्नुहुन्छ उहाँले। अनि चौथो चाहिँ नैतिकताको, अनैतिकताको पाप, पशु सरहको मान्छे भनेर भनिन्छ, मानवीय गुण नभएको, चरित्र नभएको, एकदमै क्रूर, कुनै पनि त्यो आश्वासनको कुरा नहुने, त्यहाँ कुनै पनि उपाय नहुने, क्रूर अनैतिकताको पापले गर्दा मानिसहरू पतन भइरहेको हामी देख्दछौँ। अर्को कुरा मैले तपाईँसँग बाँड्न खोजेको चाहिँ हामीले जे रोप्छौँ त्यसैको फलको कटनी हामी गर्ने गर्छौँ। हामी असल फल फलाउँछौँ भने असलै कुराहरू आउँछ, झुटको फल, झुटको बिउ रोप्छौँ भने झुटै कुराहरू आउँछन्। त्यहाँ नासपाती रोपेर स्याउ कहिले पनि फल्दैन। नासपातीले नासपाती नै फलाउँछ, स्याउले स्याउ, स्याउको बोटले स्याउ नै फलाउँछ। तर कतिचोटि प्रभु पनि अचम्म मान्नुभएको छ। यशायाहको पुस्तकमा प्रभुले उल्लेख गर्नुभएको छ, मैले त असल दाखबारी रोपेको, लगाएको, तर कसरी जङ्गली दाख पो फल्यो? मैले त स्याहार सुसार गरेर पानी, मल जल सबै ब्यालेन्सको रूपमा राखेको थिएँ, ठुलो आशा राखेको थिएँ, तर जङ्गली दाख पो फलायो। परमेश्वर अचम्म मान्नुभयो। एकदमै पानी, मल जल एकदमै गोडमेल गरे, तर जङ्गली दाख पो फलायो। हामीलाई थाहा छ काँक्रो दुई किसिमको छ। अहिलेको अवस्थामा काँक्रो हामीलाई एकदमै मनपर्छ। एउटा काँक्रोले एकदमै स्वाद दिन्छ, तर एउटा काँक्रोले चाहिँ, यो किसिमको काँक्रोले तपाईँलाई जिउभरि नै तितो बनाइदिन्छ, दाँतमा टोक्नै सक्नुहुन्न, यति तितो। यसै कारण हामीले जे रोप्छौँ त्यसैको फलको कटनी पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले असल रोपेको छ भने असली कुराहरू पाउँछ, झुटको खेती हामीले गरेका छौँ भने झुटै त्यहाँ आउँछ। तर बाइबलले एउटा के भनेको छ भने एकजना व्यक्तिले पाप गर्यो भने तेस्रो चौथो पुस्तासम्म उसको छोराछोरीले दण्ड भोग्नुपर्छ। त्यो उल्लेख गरेको छ बाइबलमा चाहिँ। चौथो पुस्ताका मान्छेसम्मको व्यक्तिले भोग्नुपर्नेछ त्यो दण्ड, त्यो तितोपन भोग्नुपर्ने कुराहरू छ। हामीलाई थाहा छ पुरानो नियममा लुटको कथा। लुटले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले तिमी फर्केर नहेर है भनेको, तर उसको धनका कुराहरू, उसको आफन्तका कुरा सम्झेर, घर सम्झेर, ए एकचोटि त म फर्केर हेर्छु नि भनेर हेरेको के भयो? नुनको खाँबो भयो। नुनको खाँबो। एउटा सानो गल्तीको कारणले ऊ अगाडि बढ्न सकिएन, नुनमय भएर ऊ बस्नु पर्यो। अब यसको नतिजा अहिलेसम्म आज हामीले भोगिरहेका छौँ, आज मानिसले भोगिरहेको छ। नुनको खाँबोको कारणले त्यहाँबाट बगेर आउने पानी खान सक्दैन। त्यहाँबाट बगेको पानी चाहिँ मृत सागरमा मिल्छ, मिसिन्छ, अनि त्यहाँ कोही पनि जीवाटहरू रहन सक्दैन, बाँच्न सक्दैन। त्यो काम, त्यो पानी कुनै पनि उसमा चाहिँ प्रयोगमा ल्याउन सकिँदैन। त्यो पोखरीको नाउँ नै मृत सागरको रूपमा परिणत भएको छ। मानिसलाई कुनै पनि त्यो पानीले फाइदा दिएको छैन। कारण के हो?
एउटा सानो गल्तीको कारणले परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ फर्केर नहेर। अनि उसको लुटको स्वास्नीले पछाडि फर्केर हेऱ्यो, उसको घर, उसको आफन्तहरू, हुनेवाला ज्वाइँहरू के गरिरहेछन् भनिकन, के भइरहेछ भनिकन एकपल्ट त हेरौँ न भनेर हेरेको थियो। सानो गल्ती हो, तर अहिलेसम्म यसको इफेक्ट चाहिँ, असर चाहिँ परिरहेको छ। आशिषको सट्टा श्राप, तितो कुराहरू त्यहाँ भइरहेको छ। यसै कारण परमेश्वरको अगाडि हामीले जे रोप्छौँ, जे गर्छौँ, त्यसैको कटनी हामी गर्नुपर्ने हुन्छ। नचाहँदा नचाहँदै पनि फल त फलेको हो, फल त फल्छ, राम्रो फलेको छ कि नराम्रो फल फलेको छ। कतिचोटि हामी आश्चर्य अचम्म मान्छौँ, हिजोसम्म यति राम्रो व्यक्ति कसरी यस्तो भयो, हँ? हामीलाई प्रश्न उठ्न सक्छ। तर सानो गल्तीको कारणले त्यसको नतिजा भोग्नु पर्यो। तर हामीले याद गर्नुपर्ने, तर हामीले असल फल हामी फलाउन चाहन्छौँ भने त्यो चाहिँ अनन्त अनन्तसम्म रहिरहन्छ। असल कुरा हामी रोप्छौँ भने, असल कुरामा हामी लागिरहन्छौँ भने प्रभुले अनन्त अनन्तसम्म सदा सदा नै परमेश्वरले त्यो आशिषमा परिणत गर्नुहुन्छ। अनि प्रभुले एउटा गलातीको पुस्तकमा हामी कस्तो खालको फल फलाउँछौँ भन्ने कुराहरू गलातीको 5 अध्यायको 22-23 हामीलाई थाहा छ। 9वटा फलको नाउँ त्यहाँ दिएको छ। यदि हामी असल क्रिस्चियन हौँ, आशिषको फल फलाउने व्यक्ति हौँ भने हाम्रो जीवन जिवाइबाट, हाम्रो हरेक चालचलनबाट, हरेक कुराबाट हामीलाई फल, असल कुरा दिनुपर्ने कुराहरू भन्ने कुरा यहाँ दिएको छ। र प्रभुलाई धन्यवाद होस्। मैले तपाईँसँग बाँड्न कोसिस गरेको चाहिँ यही नै हो। हाम्रो जीवन एउटा आशिषमयको जीवन। तपाईँको कारणले अरू मानिसहरूले आशिष पाउनेछ। त्यसको ठिक उल्टो चाहिँ तपाईँको कारणले अरू मानिसले आशिष पाउँदैन। हामी त असल आशिषको मूल स्रोतहरू हौँ। अरूलाई जीवन दिने, अरूलाई मार्गनिर्देशन दिने, परमेश्वरको असल सेवक, असल सेवाको रूपमा, सेवकको रूपमा, असल छोराछोरीको रूपमा प्रभुले हामीलाई राख्नु भएको छ। यसै कारण हामीले यो कुरा याद गर्नुपर्ने कुराहरू छ। हामीले गरेको कामको प्रतिफल, प्रभुमा हामी जे गर्छौँ त्यसको प्रतिफल चाहिँ फलको आशा प्रभुले हामीलाई दिनुभएको छ। परिश्रमको फल एकदमै आशिषमय हुन्छ। कामको प्रतिफल प्रभुले हामीलाई दिनुहुन्छ। आज धेरै मानिसहरू काम गरेर पनि फाइदा नपाएको कुराहरू, एकदमै गाह्रो भएको कुरा हामी देख्दछौँ। र प्रभुमा गरिएको काम, प्रभुको नाउँमा गरिएको कामको प्रतिफल चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। 2 पदमा त्यहाँ दिएको छ, 128 को 2 पदमा, तिमीहरूले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीहरूले पाउनेछौ। फलिफाप, प्रशस्तता, प्रशस्त फल फलिएको कुराहरू, हामीले गरिएको कामको प्रतिफल, कामको परिश्रमको फल चाहिँ हामी खान सक्नेछौँ र फलिफाप हुनेछौँ। सबै किसिमको फलिफाप आज हामी पाउनेछौँ। त्यसको साथसाथै परिवारमा पनि आशिष हामी पाउनेछौँ, आशिषित परिवार हुनेछौँ। हाम्रो छोराछोरीहरू, हाम्रो परिवारहरू आशिषित हुनेछन् तपाईँको कारणले। तपाईँले जुन काम प्रभुमा गर्नुभएको छ, त्यो कामले चाहिँ तपाईँको परिवार पनि आशिषित हुनेछ। अर्को कुरा चाहिँ 5 पदमा यहाँ दिएको छ, परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्। हाम्रो देशमा, हाम्रो परिवारमा समृद्धि ल्याएको हामी चाहन्छौँ भने, देख्न चाहन्छौँ भने यी काम गर्नुपर्ने कुराहरू समृद्धि देख्न पाउनेछन्। यता उन्नतिका कुराहरू, उता डेभलपमेन्टका कुराहरू, कामको प्रतिफलको साथसाथै यो चाहिँ देशमा तपाईँको कारणले तपाईँको सबभन्दा पहिला तपाईँ आशिषित हुनेछ, तपाईँको परिवार आशिषित हुनेछ र तपाईँको समाज आशिषित हुनेछ। त्यसपछि देशले पनि यो कुरा थाहा गर्नेछ, समृद्धि त्यहाँ ल्याउनेछ अनि देशमा शान्ति आउनेछ भनिकन त्यहाँ दिएको छ। र प्रभुले धेरै अनुग्रह गरून्। प्रभुले हामीलाई उहाँको महान कार्य गर्नको निम्ति हामीलाई बोलाउनु भएको छ। उहाँको योजनामा जीवन जिउनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। आज हामीले कुन प्रकारको जीवन जिरहेका छौँ? प्रभु त चाहनुहुन्छ प्रशस्ततामा। प्रभुको इच्छा नै यही नै हो, तिमीहरूले प्रशस्तताको जीवन पाउन् भनिकन हेतुले नै म आएँ। प्रभुको उद्देश्य योजना चाहिँ यही नै छ, सबै मानिसहरूले प्रशस्तताको जीवन पाउन्। यो चाहिँ भौतिक कुरा मात्र होइन, आत्मिक कुरा मात्र होइन, दुवै एउटा पूरकको रूपमा हामी क्रिस्चियनहरू प्राय आत्मिक कुरा मात्र हामी गरिरहेका हुन्छौँ। आत्मिक कुरा मात्र होइन, भौतिक कुरामा पनि हरेक कुरामा प्रशस्ततामा, शारीरिक रूपमा, आत्मिक रूपमा, बौद्धिकतामा, आर्थिक रूपमा, हरेक कुरामा प्रशस्ततामा उहाँले हामीलाई ल्याउन चाहनुहुन्छ। तर हाम्रो एउटै मात्र काम हुनु पर्यो, आज्ञाकारी हो। यदि हामी आज्ञाकारी हुन्छौँ भने प्रभुले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। हाम्रो चालचलन के कस्तो छ? हामी क्रिस्चियन भनेर हामी घमण्ड गर्छौँ होला, परमेश्वरको छोरा छोरी भनेर हामी घमण्ड गर्ने गर्छौँ होला, तर हाम्रो चालचलन चाहिँ कस्तो छ? के तपाईँ आफैलाई मनपर्छ? तपाईँले जिरहनु भएको तपाईँको आफ्नो जीवन तपाईँलाई मनपर्छ कि पर्दैन? तपाईँ आफैलाई मन पर्दैन भने के गर्नु पर्यो? सोचिनु पर्यो। प्रभुले हामीलाई सोचिने मौका पनि दिइराख्नु भएको छ। त्यो समयलाई ख्याल गर्नुपर्ने कुराहरू छ। यदि हामी आशिषित हुने हौँ भने, भाग्यमानी हुने हो भने प्रभुको वचनलाई हामीले शिरोपर गर्नुपर्ने, व्यवहारिकतामा ल्याउनु पर्ने कुराहरू छ। र प्रभुले पनि सबैलाई आशिष दिउन्। एकछिन हामी चुपचाप हामी रहनेछौँ। यी वचनलाई हामीले याद गरौँ। म कहाँ छु प्रभु? मेरो जीवन जिवाई कस्तो छ? एकछिन हामी मनन गर्नेछौँ। प्रभुको वचन आज हामीलाई दिनुभएको छ, आज हामीले पाएका छौँ। हामी कस्तो खालको जीवन हामीले जिरहेका छौँ। प्रभु परमेश्वर, तपाईँ अनुग्रही प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँको महानता, महान अनुग्रह, महान प्रेम हामीमाथि गर्नुभएको छ। तपाईँको अगाडि हामी खुलस्त छौँ। तपाईँको अगाडि हामीले केही पनि कुरा लुकाउन सक्दैनौँ। तपाईँ प्रभुले सबै कुरा देखिराख्नु भएको छ। एक्सरे गर्दा हड्डी कहाँ कस्तो छ भन्ने कुरा, नसा नसा सबै कुरा देखिन्छ भने प्रभुको आँखाले हामीलाई हेरिरहनु भएको छ। उहाँको अगाडि केही पनि कुरा हामी लुकाउन सक्दैनौँ। उहाँले देखिराख्नु भएको छ। यदि सचिनुपर्ने कुरा छ भने समयमा नै हामी सचिएर उहाँको मनपर्दो भएर उहाँको आज्ञाकारी र विश्वासयोग्यको जीवन जिउनमा सहायता भएको होस्। हे प्रभु परमेश्वर, तपाईँको नामको स्तुति होस्, महिमा होस्। धन्यवाद छ यी सबै कुराको निम्ति। यो छोटो बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, बाँकी भाग म सञ्चालकज्यूलाई फेरि पनि दिन चाहन्छु। उहाँ पास्टर बाले डाइरेक्ट नि म पास्टर बाले आशीर्वादको प्रार्थना गरिदिनुहुनेछ।
अहिले रविन्द्र भाइ पनि इन्टरनेटको कारणले, किशोर पनि इन्टरनेटको कारणले हुनुहुन्न। हामी हुन्छ, अहिले आशीर्वादको प्रार्थना गरौँ। त्यसपछि हाम्रो क्वायर ग्रुप लिडरले प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतमा गाउनुहुनेछ। आउनुहोस्, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। आमेन।